भावनालाई पनि सम्मिश्रण गरेर जान सक्ने व्यक्तित्व होस्, चाहे नेपालको सन्दर्भको मधेसीको सन्दर्भ होस्, महिलाको सन्दर्भ होस्, आदिवासी जनजातिको विषय होस्, थारूको विषय होस्, दलित समुदायको विषय होस्, अल्पसंख्यकको विषय होस्, नयाँ दृष्टि र नयाँ सृष्टिका साथ चाहिँ जान सक्ने सोच राखेको व्यक्तित्व, सँगैमा एउटा टिम स्पिरिटका साथ चाहिँ राम्रोसँग कमान्ड गरेर जान सक्ने व्यक्तित्वलाई हामीले प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा अगाडि सारेका छौँ। यति भनिसकेपछि सातौं बुँदामा म स्पष्ट गर्न चाहन्छु, नेपाली कांग्रेस पार्टीले यो देशको सबैभन्दा बढी जनसंख्या भएको भूगोल मधेस, सबैभन्दा बढी शहादत गरेको भूगोल मधेस, रामनारायण मिश्र र दुर्गानन्द झाहरूले शहादत गरेर सगौरव देशको शिर ठाडो बनाएको मधेस, स्वाभिमानका साथ मधेसका मतदातालाई, मधेसका नागरिकलाई राष्ट्रिय भावधारामा सँगसँगै एउटा जागरणका साथ लिएर जाने मधेस, त्यो राम जानकीको भूमिमा नेपाली कांग्रेसको तर्फबाट बन्ने प्रधानमन्त्रीको उम्मेद्वारलाई हामीले त्यही मधेसमा उम्मेद्वार बनाएका छौँ। आज म तपाईँहरू समक्ष भन्न चाहन्छु, मिडियाका साथीहरू समक्ष, स्वदेश र विदेशका सबै समक्ष, कुनै अलमल बेगर बदलिएको कांग्रेसलाई जो बदलिन्छ त्यसले बदल्न पनि सक्छ। नेपाली कांग्रेस बदलिएको छ, बदलिएर आएको छ, नवीन ढंगले आएको छ। नवीन कांग्रेस नयाँ युगको लागि विकल्प भएर आएको छ। यो बेलामा हामीले हाम्रो प्रधानमन्त्रीको रूपमा मधेस प्रदेशमा उम्मेद्वार बनेर समस्त नेपाली आमा बुबा दिदीबहिनी दाजुभाइहरूको आशीर्वाद मागेर मैदानमा होमिने संकल्पका साथ नेपाली कांग्रेसका नवनिर्वाचित सभापति गगनकुमार थापालाई प्रधानमन्त्रीको उम्मेद्वार बनाएर मैदानमा जाने हामीले निर्णय गरेका छौँ। यो निर्णयमा सबैको करतल ध्वनिका साथ समर्थन साथ चाहन्छौँ। जो जो जहाँ जहाँबाट हेरिरहनु भएको होला, विगतका कमी कमजोरीहरूलाई आत्मालोचना गर्दै आगामी दशकको लागि नवीन जागरणका साथ जाने दृढता प्रतिबद्धता हामीले लिएका छौँ। एकपटक जोडले भनिदिनुहोस् जय नेपाल, फेरि भनिदिनुहोस् जय नेपाल। अब म तपाईँहरू समक्ष नेपाली कांग्रेसका नवनिर्वाचित सभापति फागुन 21 मा हुने निर्वाचन पछाडि 22 गतेदेखि गणना भइसकेर 25 गते पुग्दै गर्दा मतगणना पछाडि नेपाली कांग्रेस पार्टी मुलुकको नेतृत्व गर्ने ढंगले आइसकेपछि देश सम्हाल्नका लागि हामीले प्रस्तावित गरेर नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको बैठकले सर्वसम्मत रूपमा पारित गरेर प्रधानमन्त्रीको रूपमा प्रस्तावित गरेका व्यक्तित्व नेपाली कांग्रेसका सभापति श्री गगनकुमार थापालाई तपाईँ।